सो जस्तो कि पेपर पब्लिसिङको पनि कुरा गऱ्यो नि त हामीले, पेपर पब्लिसिङको मेथड के हुन्छ, प्रोसेस के हुन्छ र why should one publish?
Okay, जस्तै अघि सबै कुरा भन्यो नि, त्यो भ्यालिड तब हुन्छ जब हाम्रो पेपर पब्लिस हुन्छ क्या।
लास्ट।
लास्टमा गएर। अब मैले एक्टिनोमाइसिटिस निकालेँ, सिक्वेन्सिङ गरेँ, थाहा छ 98% छ होइन, मैले भन्नै पाइनँ के, थाहा छ 98% छ होइन, तर छैन, पेपर छैन भनेपछि त त्यो भएन नि।
पब्लिस भएन भने त
त्यही भएर आफूले गरेको रिसर्चलाई भ्यालिडेसन दिने भनेकै पेपर पब्लिकेसन हो। यो त रिसर्च फिल्डमा त one of the major important नै हो पेपर पब्लिकेसन। अब पेपर पब्लिकेसन गर्दाखेरि यहाँ दुईवटा कुरा आउँछ। एउटा कुरा त्यो पेपरलाई अर त्यो जर्नललाई पुग्ने रिजल्ट हामीसँग छ कि छैन, त्यो हिसाबले हामीले जर्नल सेलेक्सन गर्नुपर्छ।
भन्नाले नेचर peak of the iceberg.
भन्नाले एकदम। फर इक्जाम्पल, ब्याचलर लेभलको प्रोजेक्ट छ होइन, त्यहाँबाट सुरु गरौँ। ब्याचलर लेभलमा थेसिस हुन्छ, सिम्पल हुन्छ, कल्चर गरिन्छ, केही स्याम्पलबाट आइसोलेट गरिन्छ। सिक्वेन्सिङसम्म जान गाह्रो छ ब्याचलर लेभलमा, किनकि फन्डिङको इस्यु हुन्छ। पिसिआर गरेर एटलिस्ट हामीले त्यो जिन छ कि छैन भनेर थाहा पाउन सकिन्छ होइन। हो, त्यस्तो टाइपको रिसर्चहरू चाहिँ अब हामीले नेचरमा सोचेर भएन। त्यो चाहिँ हामीले आफ्नो रिजल्ट हेरेर अनि कुन जर्नलमा कस्तो टाइपको पेपरहरू पब्लिस भएको छ, त्यही रिलेटेड चाहिँ हामीले सर्च गरेर त्यो जर्नलमा पब्लिस गर्न सकिन्छ एउटा। र त्यो चाहिँ हामीले ब्याचलर लेभलबाटै गर्नुपर्छ भन्छु म। किन भन्दाखेरि कसैलाई मास्टर गर्न जान मन लाग्ला बाहिर, अब कम्पिटिसनमा त आयो नि त। यदि ब्याचलर लेभलमा उसले एउटा सानो नर्मल जर्नलमा पेपर पब्लिकेसन गरेको छ भने पनि ऊ त अरूभन्दा त धेरै स्ट्रङ भयो। देखिन्छ नि त एप्लिकेसनमा। सबैको एप्लिकेसन एउटै छ, तर उसलाई डिफ्रेन्सिएट गर्ने के छ भन्दाखेरि त्यो एउटा ब्याचलरको थेसिसको paper publication.
So you recommend like ब्याचलर्समा join गर्दा like work on publishing?
एकदम एकदम। अहिले त ट्रेन्ड पनि छ, किनकि पहिला हामीले ब्याचलर गर्ने बेलामा चाहिँ त्यो थेसिस वर्क भन्ने पनि त्यस्तो थिएन होइन। अहिले चाहिँ प्रोजेक्ट वर्क भन्ने हुन्छ, थेसिस वर्क भन्ने हुन्छ। त्यो चाहिँ ब्याचलर लेभलबाट नै त्यसको इम्पोर्टेन्स थाहा पाउनुपर्छ। त्यो थाहा पाइसकेपछि बल्ल पिएचडी लेभलसम्म आफूलाई एकदम त्यो इन्करेज हुन्छ कि मैले त पेपर पब्लिस गर्नुपर्छ गर्नुपर्छ भनेर। त्यो हिसाबले चाहिँ अघि भने जस्तै अब जर्नल चुज गरियो होइन, जर्नल हामीलाई थाहा छ यो जर्नल हाम्रो रिजल्ट अनुसारले ठिक छ भनेर। अब आउँ पिएचडीतिरको, अलिकति बढी डाटा हुन्छ। फर इक्जाम्पल, मैले नयाँ ब्याक्टेरिया पत्ता लगाएँ नि, त्यो चाहिँ अब अलिकति नर्मलभन्दा राम्रो जर्नलमा पब्लिस गर्न सकिन्छ भन्ने थाहा छ। अनि त्यसपछि त्यही अनुसारले जर्नल चुज गरिन्छ। अनि एउटा कमन मिस्टेक भनेको के भन्दाखेरि चाहिँ जर्नल वाइज पेपरको फर्मेट फरक पर्छ। त्यो भनेको चाहिँ हामीले एउटा जर्नललाई बनाएको फर्मेट अर्को जर्नललाई नमिल्न सक्छ।
किन? युनिभर्सल किन छैन यो?
होइन, त्यो त जर्नलको, जर्नल भनेको त एउटा कम्पनी हो। त्यो पब्लिसरको आफ्नो स्टाइल हुन्छ।
स्ट्यान्डर्डाइज भन्ने छैन?
छैन छैन छैन, स्ट्यान्डर्डाइज भन्ने हुँदैन। अनि त्यो हिसाबले चाहिँ हामीले एउटा स्ट्यान्डर्डाइजेसन के छ भन्दाखेरि चाहिँ पेपर लेख्ने बेलामा हामीले अब सुरुमा टाइटल हुन्छ, अथर हुन्छ, एब्स्ट्र्याक्ट हुन्छ। एब्स्ट्र्याक्ट भनेको चाहिँ एउटा जिस्ट भनौँ न। अनि introduction, method, result, discussion, reference, यो सबैको एउटै हुन्छ। तर यहाँ फरक चाहिँ के हुन्छ भनेपछि इन्ट्रोडक्सन कति लेन्थ हुनुपर्ने, रिफरेन्सिङ गर्दाखेरि हामीले कुन सिस्टम युज गर्नुपर्ने, भ्यान्कोभर युज गर्ने हो कि सिकागो युज गर्ने हो कि।
What is that त्यो भने?
यो चाहिँ एउटा टाइप अफ रिफरेन्सिङ हो। रिफरेन्स भनेको चाहिँ हामीले पेपरमा कुनै कुनैमा आर्टिकलमा हेर्दाखेरि हामीले कहीँ कहीँ 1 2 3 4 लेखा हुन्छ, कहीँ कहीँ अथरको नाम लेखा हुन्छ नि। हो, त्यो चाहिँ जर्नलको गाइडलाइन अनुसारले हामीले बनाएर पठाउनु पऱ्यो क्या सब्मिट गर्दा। त्यो भनेको चाहिँ एकदम इम्पोर्टेन्ट हो। त्यो भनेको त रिभ्यू हुनुभन्दा अगाडि नै हामीले हाम्रो साइडबाट स्ट्रङ हुनु पऱ्यो। रिसर्च मात्र होइन, we are serious about this journal भनेर चाहिँ उसको सबै गाइडलाइन। एउटा राम्रो कुरा के छ भनेपछि चाहिँ त्यो जर्नलको वेबसाइटमा पुरै गाइडलाइन लेख्दा हुन्छ, यसरी यसरी पेपर बनाउनु, यति लेन्थको गर्नुपर्छ, यदि इमेज हो भने चाहिँ यति पिक्सलको हुनुपर्छ, उसले सबै गाइडलाइन लेखा हुन्छ। त्यो अनुसारले हामीले मजाले गऱ्यौँ भने त्यो गाह्रो छैन। यो त रिसर्चको क्वालिटीभन्दा अगाडिको कुरा भयो। कहिलेकाहीँ त रिसर्च राम्रो हुँदा हुँदा पनि यो नमिलेर जर्नलले रिजेक्ट गर्छ कि पेपर।
फर्मेट नमिलेर।
फर्मेट नमिलेर। सिरियस नै देखिएन।
That serious.
That serious. अनि त्यसपछि रिभ्यूमा जान्छ। अनि रिभ्यूमा जाने भनेको चाहिँ के हुन्छ भन्दाखेरि यो त हामीले गरेको रिसर्च हो नि, हाम्रो ल्याबले गरेको रिसर्च हो नि, यो पब्लिस हुनु भनेको त यसको रिजल्ट हेरेर त धेरै मान्छे इन्फ्लुएन्स हुने हो नि यो। त्यही भएर जर्नलले हत्तपत्त पब्लिस गर्दैन। यसको लागि गर्ने भने के भन्दा उसले एक्सटर्नल रिभ्युअरहरू चुज गर्छ। जस्तै फर इक्जाम्पल एक्टिनोमाइसिटिजको पेपर छ भने उसले एक्टिनोमाइसिटिजमा 10 वर्ष 20 वर्षदेखि काम पियर रिभ्यू एकदम।
पियर रिभ्यू।
त्यो प्रोफेसरहरूलाई पठाइसकेपछि त्यो पियर रिभ्यू भएर चाहिँ आउँछ। अनि त्यसपछि डिफ्रेन्ट कमेन्ट्सहरू, अनि उसले कमेन्ट गर्छ। यदि त्यो सच्याउन मिल्ने कमेन्ट छ भने चाहिँ उसले रिभाइज एन्ड सेन्ड अगेन भन्छ। यदि होइन, this paper or this result is not suitable for this journal भन्यो भने चाहिँ उसले सिधै रिजेक्ट गरिदिन्छ। यो चाहिँ जर्नलको क्राइटेरिया अनुसार हुन्छ।
So now highest form of review भने पियर रिभ्यूलाई कन्सिडर गरिन्छ?
पियर रिभ्यू नै हो। अनि यहाँ एउटा इम्पोर्टेन्ट के हुन्छ भनेपछि एभ्रिथिङ डिपेन्ड्स अपन रिभ्युअर क्या। यदि रिभ्युअरले हुन्छ भन्यो भने पेपर पब्लिस भयो, हुँदैन भन्यो भने रिजेक्ट।
सो त्यसमा अनि फेरि इन्टरनल पोलिटिक्स, पर्सनल पोलिटिक्स, यताउति बायसेसहरू हुँदैन?
बायस हुन्छ। त्यही भएर त्यो जर्नलको क्राइटेरिया हुन्छ कि त्यो रिसर्च इन्स्टिट्युटको प्रोफेसरलाई पठाउन मिलेन।
कुन रिसर्च इन्स्टिट्युटको?
जस्तै त्यो पेपर जहाँबाट भएको हो नि, त्यो हिसाबले। अनि मैले चिनेको रिभ्युअर हुनु भएन।
कसरी अनि त्यसपछि रिभ्युअर फाइनलाइज गर्छ उनीहरूले पियर?
होइन, त्यो त जर्नलको एडिटरहरू हुन्छ। त्यो एडिटरले खोज्छ। उनीहरूको एउटा डाटाबेस हुन्छ। एप्रोप्रिएट, त्यो यो पेपरसँग रिलेटेड यो कुन कुन रिभ्युअर हुन्छ भनेर उसले सर्ट लिस्टिङ गर्छ।
Do you get to review?
Yes, I get to review. अनि त्यसपछि
अरूहरूको कामहरूमा so you are also in the database जहाँ चाहिँ पियर रिभ्यूको लागि पठाउन।
अनि त्यसपछि म चाहिँ रिभ्युअर प्लस एडिटोरियल बोर्डमा पनि छु कि। त्यो भनेको चाहिँ मैले यही नेचरको यो साइन्टिफिक रिपोर्ट्स भन्ने छ, त्यसमा चाहिँ एज अ एडिटर छु होइन। त्यो भनेको चाहिँ मैले चाहिँ रिभ्युअर खोज्छु क्या। यो चाहिँ अब भलुन्टरी वर्क जस्तै हो होइन। एडिटोरियल बोर्डमा अब म एज अ रिभ्युअर भन्दा पनि म चाहिँ रिभ्युअर खोज्छु। रिभ्यू गरेर नि पेपर आइरहेको हुन्छ। रिभ्युअरले चाहिँ होल पेपरलाई रिभ्यू गर्छ। एडिटरले गर्ने भनेको चाहिँ त्यो पेपर हेर्छ। अब चाहिँ रिभ्युअरलाई पठाउने भनेर कस्तो टाइपको रिभ्युअरलाई पठाउने, त्योसँग सुइटेबल रिभ्युअर को को सर्ट लिस्ट गरेपछि अनि रिभ्युअरलाई पठाउँछ। नर्मल जर्नलको ट्रेन्ड भनेको चाहिँ तिनवटालाई पठाउने हो। अनि दुईवटाले एक्सेप्ट गर्यो भने चाहिँ अनि त्यसपछि चाहिँ फर्दर कन्सिडरेसन गर्न सकिन्छ। एउटाले रिजेक्ट गर्यो तर दुईवटाले एक्सेप्ट गर्यो भने चाहिँ एडिटरको हातमा हुन्छ। अब त्यसलाई, किनकि दुईवटाले त एक्सेप्ट भनेको छ, अनि दुईवटा रिजेक्ट र एउटा एक्सेप्ट भयो भने चाहिँ त्यो लगभग रिजेक्ट नै हुन्छ। अनि तिनटैले रिभाइज भन्यो भने चाहिँ त्यो फर्स्ट स्टेपमै एक्सेप्ट हुने चान्स एकदम रेयर हुन्छ, किनकि हाम्रो एङ्गलबाट बनाएको पेपर हो त्यो। त्यो एक्सपर्टिजले त त्यहाँ धेरै कमेन्टहरू हेरेको हुन्छ नि। हो, त्यो कमेन्टहरू यदि सुटेबल तरिकाले हामीले रिबुटल गर्न सक्यौँ या त्यसलाई सच्याउन सक्यौँ भने चाहिँ उसले रिभाइज एन्ड सेन्ड भन्छ। अनि त्यसपछि हामीले त्यसलाई उसले भनेको कमेन्टहरूलाई चाहिँ जस्टिफाई गर्न सक्यौँ भने चाहिँ अनि उसलाई फेरि पठाइन्छ। अनि त्यसपछि यो पियर रिभ्यू प्रोसेस कम्प्लिट भइसकेपछि अनि रिभ्युअर सेटिस्फाई हुन्छ। अनि त्यसपछि चाहिँ बल्ल यो उसको जर्नलमा पब्लिस हुन्छ।
सो युजली तिनजना रिभ्युअर हुन्छ?
युजली तिनजना हुन्छ, कसैको पाँचजना हुन्छ, तर युजली तिनजना भयो भने चाहिँ त्यो रेसियो मिल्छ भनेर। दुईजना भयो भने त एउटाले रिजेक्ट, एउटाले एक्सेप्ट गरेर के गर्ने?
सो त्यो अगेन त्यो त्यस्तो रिगरस प्रोसेसबाट
त्यो रिगरस प्रोसेस गइसकेपछि अनि त्यही भएर चाहिँ यो पेपर पब्लिकेसनलाई इम्पोर्टेन्ट मानिन्छ कि। अनि बल्ल हाम्रो रिसर्च भ्यालिड भयो नि।
नेचरलाई किन हाइएस्ट फर्ममा मानिन्छ?
एउटा कुरा यस्तो छ, एक त यो जर्नललाई क्याटेगोराइज गर्ने एउटा इम्प्याक्ट फ्याक्टर भन्ने छ। यो चाहिँ एउटा म्याथमेटिकल क्यालकुलेसनबाट। ल, फर इक्जाम्पल
कस्तो रिसर्च पेपरहरू युटिलाइज भएको छ कि छैन?
साइटेसन, त्यो जर्नलमा त्यो जर्नलको पेपर मैले लेख्ने बेलामा त्यो जर्नलको साइट गरेको छु कि छैन।
Right, so number of citations of research published on Nature एकदमै हाई छ।
एकदमै हाई छ। त्यही भएर त उसको इम्प्याक्ट फ्याक्टर बढी छ क्या। अनि अर्को चाहिँ जति पनि ठुल्ठुलो डिस्कभरीहरू हुन्छ नि, लगभग नोबेल प्राइज पाउने टाइपकै रिसर्चहरू हुन्छ नि, त्यस्तो टाइपको चाहिँ प्राय नेचर जस्तो पब्लिसिङमा चाहिँ पब्लिस भएको हुन्छ। त्यही भएर चाहिँ नेचरको पब्लिसिङलाई चाहिँ एकदम एकदम हाई इम्प्याक्ट फ्याक्टर भएको हुनाले एकदमै मान्छ। तर नेचर बाहेक अरू पनि छ, तर नेचरलाई चाहिँ एउटा स्ट्यान्डर्डै छ भनौँ न नेचरको।